सेनामा के हुनुपर्छ भने म अहिलेको हाल भएको प्रधान सेनापति जति पनि सेनाका जति दर्जाहरू छ उहाँले के भन्छ, अहिले समयमा गोली फुटायो भने पछि गोली पड्काउनु पर्दैन।
यतिखेर हाम्रो देश फेरि घायल भएर चित्कार गरिरहेको अवस्थामा छ। राष्ट्र थला पर्नु अगावै ती वीरहरूको मौन सन्देश अनुरूप मरिमेट्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ।
नेपाली सेनाले नै उहाँले संविधान अनुसारको हामी कार्य गर्छु, काम गर्छु भनेपछि संविधानको विपरीत काम भइरहेको छ देशमा। कुनै पनि काम गर्दा गर्न सक्ने भनेको यो शक्ति भनेको शक्ति भएका मान्छेले नै हो। अहिले नेपालमा शक्ति भएको के छ भनेको नेपाली सेना छ। नेपाली सेनाले किन बोलेन, किन गरेन, कुनै कुरामा हस्तक्षेप किन गरेन भने हामी पूर्व सैनिकको, पूर्व सुरक्षाकर्मीको हामी दुखी छौँ।
राष्ट्रिय ध्वजा समातेर सेवामा बहाल रहँदा वा नरहँदा समेत पालन गर्नेछु भनी लिएको शपथमा विचलित हुने छैन। राष्ट्रप्रतिको आफ्नो बक्यौता ऋणलाई पाई पाई चुक्ता गर्नेछौँ भन्ने कुरा यहाँ निवेदन गर्न चाहन्छु। यस कार्यक्रमको सिलसिलामा जुन एउटा पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको तर्फबाट एउटा कार्यपत्र प्रस्तुत गर्ने मलाई अनुमति प्राप्त भएको छ र यो कार्यपत्र कार्यपत्रकै फर्म्याटमा नभए तापनि दिइएको विषयको जिस्ट चाहिँ यसले ओगट्न सकोस् भन्ने हिसाबले मैले यसमा दुईटा पक्षहरूलाई मात्रै समेटेर राखेको छु। एउटा पक्ष हो पूर्व सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरूको उद्गार र दोस्रो हो राष्ट्रिय शक्ति नेपालका तीनवटा मुद्दाहरू। र यसलाई मैले करिब करिब मलाई दिएको समयको फ्रेमभित्र नै कागजमा उतारेर ल्याएको हुनाले म यसलाई वाचन गरेर अगाडि बढाउन अनुमति माग्दछु। सर्वप्रथम राष्ट्र निर्माता श्री पाँच महाराज बडा महाराज धीराज पृथ्वीनारायण शाहका सम्मानमा राष्ट्रिय शक्ति नेपाल सेवानिवृत्त सशस्त्र प्रहरी सुरक्षा कर्मीहरूको तर्फबाट सभक्ति सलाम अर्पण गर्दछु। आदरणीय अध्यक्ष महोदय, राष्ट्रिय शक्ति नेपालको यस चौथो केन्द्रीय भेलामा राष्ट्रिय शक्ति नेपाल पूर्व सुरक्षाकर्मी समूहका अतिरिक्त यसमा आबद्ध भएका सेवानिवृत्त सशस्त्र प्रहरी सुरक्षाकर्मीहरूको धारणा अभिव्यक्त गर्ने अवसर प्राप्त भएकोमा हार्दिक आभार प्रकट गर्दछु। देशलाई अधर्म, अराजकता र विखण्डनको भुमरीबाट जोगाएर किनारा लगाउने महान कर्मको बलिवेदीमा होमिने प्रतिबद्धता साथ राष्ट्रिय शक्ति नेपाल खडा भएको हो। स्थापनाकालदेखि नै राष्ट्रिय शक्ति नेपालका मूर्धन्य नेतृत्वसँगै काम गर्दै आउनुभएका सबै दाजुभाइ दिदीहरू बहिनीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस अभियानको एउटा अभिन्न कर्मेन्द्रियको भूमिका प्राप्त भएकोमा यस अभियानमा आबद्ध हामी सबै पूर्व सशस्त्र प्रहरी सुरक्षाकर्मीहरू गौरवान्वित भएका छौँ। अत यस अभियान र अभियानका संस्थापक आदरणीय अध्यक्षज्यूप्रति सविनय कृतज्ञता व्यक्त गर्दछौँ। राष्ट्रको आन्तरिक र बाह्य सुरक्षा दुवैमा परिचालन हुने एउटा फौजको सेवानिवृत्त राष्ट्रसेवीका हैसियतले हामी यस अभियानमा आबद्ध हुन आएका हौँ। हामी सबै पूर्व सुरक्षाकर्मीहरू आफ्नो सक्रिय सेवाबाट अवकाश पाएको भए तापनि राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी सधैँ कायम रहेको हुन्छ। वृत्तिसँग जोडिएको सेवा अवधि पुरा भएर सेवा निवृत्त भए तापनि सो अवधिमा आर्जिएको ज्ञान, सिप र कौशल कहिल्यै निवृत्त हुँदैन, सधैँ प्रवृत्त रहि नै रहन्छ। यो प्रवृत्ति आजीवन कायम हुन्छ। यो प्रवृत्तिले जीवनभर अवकाश पाउँदैन। यसलाई अवकाश दिने विधान र कानुन संसारभर नै छैन र हुँदैन पनि। तर राष्ट्रको बृहत लगानीमा तयार भएको यति ठुलो मानव स्रोत र हामीले आर्जेको ज्ञान र सिपलाई हालको राज्य प्रणालीले उपेक्षा गरेको छ। तर राष्ट्र र समाजले भने निकै अपेक्षा गरिरहेको छ। राष्ट्रिय शक्ति नेपालले आज यस स्रोतलाई पहिचान गरेको छ, कदर गरेको छ। अत यसमा आबद्ध रहेका सेवानिवृत्त सशस्त्र प्रहरी सुरक्षाकर्मीहरू सबैले निष्ठापूर्वक आफ्नो धर्म निर्वाह गर्नेछन्। राष्ट्रिय ध्वजा समातेर सेवामा बहाल रहँदा वा नरहँदा समेत पालन गर्नेछु भनी लिएको शपथमा विचलित हुने छैन। राष्ट्रप्रतिको आफ्नो बक्यौता ऋणलाई पाई पाई चुक्ता गर्नेछौँ भन्ने कुरा यहाँ निवेदन गर्न चाहन्छु। देश र जनताले यातना भोगेर खेपिरहेका तीनवटा खास दुनियाँवादी मुद्दाहरू यस अभियानले उठान गरेको छ। यो सदाशय, आँट र कटिबद्धताप्रति अति सराहनीय छ, अनुसरणीय छ र अनुकरणीय छ। अत यी मुद्दाहरूको छिनोफानो गरी सत्यको जित नभएसम्म साथ दिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र ती तीनटा मुद्दाहरूलाई हामीले यसरी बुझेका छौँ। नम्बर 1, सङ्घीयताको मुद्दा। हाल राज्यको प्रणालीले समृद्धिको नाममा जबरजस्ती लागू गरेको सङ्घ र प्रादेशिक संरचनाले देशलाई टुक्र्याउने काम गरेको छ। प्रदेश होइन, परदेश बनाउने काम गरिरहेको छ। कुनै प्रदेशलाई धकेल्दै लगेर परदेशको साँधमा पुर्याइसकेको छ। विज्ञ सहयोगी र मिसनका नाममा निम्ता बाँडेर सबै प्रदेशमा परदेशलाई भित्र्याइसकेको छ। अत यस्ता परदेश मासेर आफ्नो मौलिक प्रशासनिक क्षेत्र कायम नगरेसम्म हामी थकाइ मार्ने छैनौँ। नम्बर 2, धर्मको मुद्दा। आजको राज्य प्रणालीले राष्ट्रलाई धर्मनिरपेक्षताको संज्ञा दिएर आफ्नो मूल धर्म, संस्कृति र पुरातात्विक धरोहर मास्ने काम गरिरहेको छ। विधर्मीहरूको धर्म र संस्कार मान्यतालाई समाजमा जबरजस्ती लाद्ने काम गरिरहेको छ। शासन सत्तामा रहेका दल र तिनका नेताहरू परधर्मीका दलाल बनेका छन्। सत्ताधारी र विपक्षी सबै दल मिलाएर देश रित्याउने, समाज भाँड्ने तथा जनता चुस्ने काम गरिरहेका छन्। सिमाना र नागरिकता खुलेआम बेचिरहेका छन्। राष्ट्रियता र सार्वभौम सत्ता लिलाममा चढाइसकेका छन्। निमुखा जनताहरू सत्ताधारी र प्रतिपक्षी अभिकर्ताका अधीनमा करिया मजदुर जस्तै बाँधिएर बस्न बाध्य भएका छन्। जनताहरू जहाँ भन्यो त्यही सही छाप लगाउन बाध्य छन्।
सहयोग गर्न पाइन्छ।
टुलु टुलु हेरेर बस्ने बाहेक जनतासँग कुनै विकल्प छैन।
गएको लिन गएको
अनेक अधिकार र विदेशी सहयोगको नसालु नारा घोकाउँदै उनीहरू सबैलाई लट्ठ्याएर राखिएको छ। यो नै सबभन्दा जल्दो बल्दो घातक समस्या हो। अरू सबै मुद्दाहरू यसैका उपज हुन्। त्यस विषालु नसाबाट बिउझाएर सबैलाई बन्धनमुक्त पार्नु आजको सबभन्दा ठुलो चुनौती हो। अत आफ्नो धर्म, संस्कार र रीतिरिवाजलाई मौलिक अवस्थामा नल्याएसम्म हामी पूर्व सुरक्षाकर्मीहरू यस अभियानको योद्धा बनेर अघि बढ्नेछौँ। नम्बर 3, गणतन्त्रको मुद्दा। हाम्रो सुन्दर शान्त देश नेपाल 2062 को संविधानले एकीकरण गरेको होइन। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको सबल नेतृत्व र दूरगामी रणनीति अनुसार हाम्रा पुर्खाहरूले पसिना र रगत बगाएर एकीकरण गरेको हो। समुद्र पारका ब्वाँसा बादशाहहरूको नङ्ग्रा र दाराबाट जोगाएर राखेको हो। यसरी आर्जेको मुलुक हत्याउन समुद्र पारका अनेक नयाँ बादशाहहरू आज फेरि निलाम बडाबडको डाँक लगाउँदै देशभित्र पसिसकेका छन्। दुर्भाग्यवश आजका सत्तासीन कुलङ्गारहरूले मोलतोल र दरभाउ किटान गरेर उनीहरूसँग सम्झौता गरिसकेका छन्। यस कुकृत्यको दोष जनताको थाप्लोमा थोपर्ने प्रयास भइरहेको छ। जनप्रतिनिधि मार्फत संसदबाट पास गराएर जनतालाई मूर्ख बनाउनको लागि जनताकै मन मस्तिष्क र जीवज्यानमा कुल्चिएर कुर्लिएरहेका छन्। यसका लागि समुद्र पारको इसारामा धर्मघाती संविधानको नाटक मञ्चन गरेका रहेछन्। उनीहरूलाई सजिलो पार्नको लागि राष्ट्रको मेरुदण्डको रूपमा रहेको राजतन्त्रलाई पाखा लगाएका रहेछन्। उनीहरूकै स्वार्थ पूरा गर्नको लागि जात जाति र सम्प्रदायको नाममा बिना सङ्घको संहिता लादेर देश चिराचिरा पारिरहेका रहेछन्। मान्छे मान्छे बीच भाँजो हालेका रहेछन्। अब भने यो षड्यन्त्र अधिकांश देशवासीहरूले बुझिसकेका छन् र अझै नबुझेकाहरूलाई हामीले शीघ्र बुझाउनु पर्ने आवश्यकता छ। ढिलो हुन लागिसकेको छ। यस अभियानमा आबद्ध हामी सबै पूर्व सशस्त्र प्रहरी सुरक्षाकर्मीहरू अरिङ्गालको हुल जस्तै जाइ लाग्न हरदम तयार छौँ। आफू नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको पदाधिकारी भए तापनि यसमा त्यस सङ्घको कुनै संलग्नता छैन। त्यसै गरी आफू राष्ट्रिय विभूति वीरभक्ति थापा प्रतिष्ठानको अध्यक्ष भए तापनि यसमा उक्त प्रतिष्ठानको अभिव्यक्ति छैन। यो अभिव्यक्ति सम्पूर्ण पूर्णतया हामी यसमा आबद्ध भइसकेका जे जति पूर्व सुरक्षाकर्मीहरू हौँ, हाम्रो उद्गार हो, हाम्रो भनाइ हो। वास्तवमा ती वीरहरूको अभिव्यक्ति यति सहज ढङ्गले अभिव्यक्त गर्न पनि सकिँदैन, किनभने ती वीरहरूको उद्गार त राष्ट्र निर्माण र राष्ट्रियता रक्षा गर्ने खुकुरी खोडाको मुख भाषामा व्यक्त भइसकेको छ। उहाँहरूको सन्देश अङ्ग प्रत्यङ्गमा लागेका उनीहरूको घाउ चोट र रगत पसिनाले अभिव्यक्त गरिसकेको छ। यतिखेर हाम्रो देश फेरि घायल भएर चित्कार गरिरहेको अवस्थामा छ। राष्ट्र थला पर्नु अगावै ती वीरहरूको मौन सन्देश अनुरूप मरिमेट्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। अन्तमा यस अभियानमा आबद्ध सबै पूर्व सशस्त्र प्रहरी सुरक्षाकर्मीहरू यस अभियानको उद्देश्य पूरा गर्नको लागि कटिबद्ध रहेको बेहोरा पुनः दोहोर्याउन चाहन्छु।
नेपाल शक्ति देशमा सबै जिल्ला जिल्लामा भएको हाम्रो भूपू सैनिकहरू, भूपू प्रहरीहरू, जति पनि सेना प्रहरी तथा जति पनि छन् उहाँहरूलाई यस शक्तिमा आएर कार्य सक्यो भनेदेखि हाम्रो आह्वान के छ भने यसको नेपाल शक्तिको राज समस्या, हिन्दू धर्म र संहिता खारेजको नै हाम्रो मुख्य लक्ष्य हो। यो नभई देशको हामी विकास पनि हुन सक्दैन, शान्ति पनि हुन सक्दैन। त्यस कारण यसमा हामी सहयोग गर्नु हाम्रो ठुलो ठुलो काम हुन्छ। त्यस कारण म के भन्छु भनेदेखि हाम्रो नेपाली सेनामा जति पनि हुनुहुन्छ तपाईँहरूले गाउँ गाउँ गएर भन्नुहोस्। मैले अब अध्यक्षज्यूलाई एउटा निवेदन गरिकन यदि हामी 50-60 जना मात्रै हामी नेपाली सेनाको हामी मान्छे हामी यहाँ राष्ट्रिय शक्तिमा हामी जुट्न सक्यौँ भनेदेखि उहाँ अध्यक्षको निवेदन गरी उहाँलाई आज्ञा दिनुभयो भने उहाँलाई रोजगारीमूलक पनि हामी कार्यक्रम दिन सक्छौँ हामी। किनभने रोजगारमूलक कार्यक्रम के भनेदेखि नेपाली सेनामा के छ भने अहिले 25 जना भयो भने 1 करोड रुपियाँको सम्मको लगानी गर्छ। 1 करोडको लगानी भयो भने त्यो 1 करोडले हामी कुनै व्यवसाय गर्न सक्छौँ। व्यवसाय गरेपछि हामी सेनामा के व्यवसाय गरी जति सेनाका अवकाश सेनालाई थप आय स्रोतको एउटा काम हुन सक्छ। त्यस कारण उहाँलाई अध्यक्षलाई पछि म जाहेर गर्दैछु, सायद उहाँबाट स्वीकृति पाउँछ भन्ने मलाई ठुलो आश लागेको छु। हामीसँग पहिले मिनिमम 50-60 जना मान्छे हुनु पऱ्यो। 50-60 जना मान्छे भएपछि आयमूलक कार्य पनि हामी गर्न सक्छौँ। प्लस हामी के गर्न सक्छौँ भनेदेखि तपाईँहरू गाउँ गाउँ भन्नुभयो भने हामी विभिन्न सेक्युरिटी काम गर्ने गएको मान्छेहरू ठाउँ ठाउँ काम गर्छ, स्वदेशमा विदेशमा, उसलाई निःशुल्क हामी सेक्युरिटी तालिम पनि हामी दिन सक्छौँ। त्यो गऱ्यो भनेदेखि उहाँहरूलाई आयमूलक कार्यक्रम पनि हुनेछ। अब म नेपाली सेनामा को बारे त तपाईँलाई धेरै जानकारी छ। म नेपाली सेनामा एउटा उदाहरणीय एउटा पूर्व प्रधान सेनापतिको म तपाईँहरूलाई सानो कुरा भन्न चाहन्छु। 2046 सालमा जुन आन्दोलन भयो त्यस बेला पछि यो नयाँ 2047 सालको संविधान लेखन कार्यक्रम हुन लागेको थियो। त्यसमा एउटा कुरा हल्ला चाहन्छ, त्यस बेला नै संविधान राज संस्था नै हटाउने भन्ने कुराहरू भयो। त्यस बेलाको पूर्व प्रधान सेनापतिज्यू सची शमशेर जवाहरज्यूले तत्काल प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई गइकन 10-12 जना गवर्नरहरूले लिएर गएर चाहिँ यो गर्न पाउँदैन भनेपछि रोकिएको भन्ने मैले कुरा सुनेको छु। यो काम सत्य हो। किनभनेदेखि सेनामा के हुनुपर्छ भने म अहिलेको हाल भएको प्रधान सेनापति जति पनि सेनाका जति दर्जाहरू छ उहाँले के भन्छ, अहिले समयमा गोली फुटायो भने पछि गोली पड्काउनु पर्दैन। त्यस कारण बोल्नु पनि सकेका छैन। अहिले हाम्रो पूर्व सेनापति प्रधान सेनापति कति छ भने एमसिसी नेपाललाई ल्याए हुन्छ भन्ने सम्म भएका प्रधान सेनापति भए। यसरी नेपाल चल्दैन। नेपाली सेनाले नै उहाँले संविधान अनुसारको हामी कार्य गर्छु, काम गर्छौँ भनेपछि संविधानको विपरीत काम भइरहेको छ देशमा। कुनै पनि काम गर्दा गर्न सक्ने भनेको यो शक्ति भनेको शक्ति भएको मान्छेले नै हो। अहिले नेपालमा शक्ति भएको के छ भनेको नेपाली सेना छ। नेपाली सेनाले किन बोलेन, किन गरेन, कुनै कुरामा हस्तक्षेप किन गरेन भने हामी पूर्व सैनिकको, पूर्व सुरक्षाकर्मीको हामी दुःखी छौँ। त्यस कारण के भनेदेखि म के भन्न चाहन्छु भनेदेखि हामी पूर्व सैनिकहरू एकीकृत हुनु आउनुहोस्, यस राष्ट्रिय शक्तिमा सम्मिलित हौँ। जहाँ पनि सङ्गठित हुनुपर्छ, सङ्गठन भएपछि त्यसको बोली बिक्छ। त्यस कारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो जिल्ला जिल्लामा जति पनि सुरक्षा साथीहरू हुनुहुन्छ उहाँलाई यस राष्ट्रिय शक्तिमा आएर जोड्नुहोस्, जुट्नुहोस्, कर्मठ हौँ भन्नेहरू सिकाउनु पर्यो। र म अब समयको पाबन्दीले गर्दाखेरि के कुरा गर्छु भएँ। र अब खास गरी यो राष्ट्रिय शक्तिमा म किन लागेको एउटा सानो शक्ति भन्छु। यसमा सत्सङ्ग भनेको थाहा छ, धर्मको अनुसार हुन्छ। यस नेपाल राष्ट्र यहाँ आएर हामी राजाको गुण गाउन सक्छौँ, हिन्दू धर्मको गुण गाउँछौँ। यो पनि एउटा सत्सङ्ग हो। सत्सङ्ग गर्ने एउटा थलो पनि राष्ट्र शक्ति यो नेपाल हो। जहाँ राजाको गुण गाइन्छ, जहाँ धर्मको कुरा हुन्छ, जहाँ भगवानको कुरा हुन्छ, त्यसो हुन्छ। नेपालमा म हुन्छ अलिकति म धर्ममा धेरै आस्था राख्ने मान्छे भएकोले नेपाल जति पनि दुःख भएको छ, पाप बढ्यो, पाप धेरै पाप बढ्यो। यो पाप कसरी कम गर्न सक्छ? सबै साथीभाइहरूले आफ्नो पाप कम गर्ने कोसिस चाहिँ सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पाबन्दीले धेरै कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्ने विचार थियो, त्यो हुन सकेन। जति मैले दुई शब्द बोल्न पाएँ त्यसो धेरै धेरै धन्यवाद दिँदै जय देश, जय नरेश।